संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा छन्। उनको यो भ्रमण नेपालका लागि लाभदायक रहने अपेक्षा पनि गरिएको छ। नेपाल र राष्ट्रसङ्घ बीचको सम्बन्ध जहिले पनि सुमधुर रहँदा नेपालले राष्ट्रसङ्घको बडापत्रप्रति प्रतिबद्ध पनि रहँदै आएको छ। गुटेरेसको यो भ्रमणले नेपालले अपेक्षा गर्न सक्ने विषयहरू के के हुन सक्छन् र गुटेरेससँग नेपालले के कस्ता विषयमा अपेक्षा राख्न सक्छ त? जलवायु परिवर्तनको मुद्दामा नेपालले आफूमाथि आइपरेको समस्याको विषयमा कसरी आवाज बुलन्द गर्न सक्छ लगायतका विषयमा आजको डिबेटमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, म स्मृति मल्ल र आजको डिबेटमा हामीसँग हुनुहुन्छ पूर्व राजदूत र परराष्ट्र मामिलाका जानकार पद्युम्नविक्रम शाह। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा हुनुहुन्छ। विभिन्न किसिमका टीका टिप्पणीहरू यतिखेर आइरहेका छन्, विचार अभिव्यक्तिहरू व्याप्त छन्। यो बेलामा चाहिँ उहाँको यो भ्रमण खालि सद्भावमा मात्रै सीमित होला अथवा नेपालको लागि कति लाभदायक होला, म त्यहाँबाट नै सुरु गरेँ।
धन्यवाद स्मृतिजी। अब यो अफिसियल भिजिट भनिएको छ। संयुक्त राष्ट्रसङ्घको महासचिवको यो भ्रमण र अहिलेको अवस्थामा संयुक्त राष्ट्रसङ्घमा भर्खरै युनाइटेड नेसनको जनरल एसेम्ब्ली सकिएको पनि छ। यो अवस्था उहाँले छोडेर नेपालमा आउनु उहाँले नेपाललाई केही प्राथमिकता दिनुभएको पनि झल्किन्छ भने हाम्रो प्रधानमन्त्री प्रचण्डजी उहाँ चाहिँ नि इटालीमा नि भेटघाट भयो क्यारे उहाँको, त्यसपछि संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा पनि सहभागिता हुँदाखेरि भेटघाट भएको, त्यसको साथसाथै नेपाल लिस्ट डेभलप कन्ट्रीको चेयरम्यान भए हैसियतले एलडिसीको चेयरम्यानले सम्बोधन गर्नुपर्ने अवस्थामा पनि संयुक्त राष्ट्रसङ्घको महासचिवको उपस्थिति त्यो बहना हुने हुँदा यी तिनै अवसरहरूमा उहाँहरूको भेटघाट बावजुद उहाँले चाहिँ नि अहिलेको अवस्थामा मैले भन्न खोजेको कारण के भने एक त जनरल एसेम्ब्लीको सकिएको भर्खरै भर्खरै समाप्त भएको अवस्था छ भने युक्रेनको वारहरू पनि चलिरहेको छ, हमास र प्यालेस्टाइनको पनि द्वन्द्व चर्किरहेको छ। यो अवस्थामा उहाँले संयुक्त राष्ट्रसङ्घ छोडेर अहिलेको भ्रमण आउनु एउटा नेपालको लागि केही विशेष प्राथमिकता दिएको नै देखिन्छ। त्यसकारण यसलाई अफिसियल भिजिट हो, सद्भाव मात्र नभएर संयुक्त राष्ट्रसङ्घसँग नेपालले वा नेपाल र संयुक्त राष्ट्रसङ्घको सहकार्य गर्नेमा नेपालको तर्फबाट पनि जस्तो संयुक्त राष्ट्रसङ्घमा हाम्रो पिस किपिङ अपरेसन लगायत धेरै कुराहरूमा हाम्रो नेपाल संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएको परिप्रेक्ष्यमा यो भ्रमण लाभदायी र महत्त्वपूर्ण छ भन्ने ठान्दछु म त।
अवश्य पनि अब यहाँले नै भनेको जस्तो अहिले दुईवटा महत्त्वपूर्ण घटनाक्रम यतिखेर विश्व राजनीतिमा छ, विश्व मानचित्रमा छ। एउटा अब रुस युक्रेनको युद्ध जारी छ, इजरायल र हमास युद्ध जारी छ। यस बीचमा राष्ट्रसङ्घका महासचिवले नेपालको 4 दिने भ्रमणमा आउँदै गर्दाखेरि नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण विषय, यद्यपि लिस्ट गरिएका थुप्रै महत्त्वपूर्ण बुँदाहरू छन् त्यहाँ, तर सबैभन्दा महत्त्वपूर्ण बुँदा चाहिँ शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गिएला कि भन्ने अपेक्षा धेरैको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो पनि तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब शान्ति प्रक्रियाको बाँकी काम नेपालको अब कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भइसकेपछि तुरुन्त गर्ने, 6 महिनामा गर्ने भनिएको शान्ति प्रक्रियाका बाँकी काममा सङ्क्रमणकालीन समस्याहरू जे जति छ त्यसको समाधान गर्ने कुरामा यति चाँडै र उहाँको भ्रमणले समाधान भइहाल्छ भनेर चाहिँ नि त्यो म्याजिक किसिमबाट अपेक्षा गर्नु त ठिक होइन। तथापि अब एउटा के हुन्छ भने एउटा प्रेसर डेभलप गर्नलाई हाम्रो नेपालमा तपाईँलाई थाहा छ, जुन बेला गाह्रो पर्छ, जस्तो हाम्रो प्रधानमन्त्रीको युएन जनरल एसेम्ब्लीमा गत सेप्टेम्बरमा भ्रमण हुनु अगाडि पार्लियामेन्टमा विधेयक ल्याएर त्यसको केही टुङ्गो केही म्यासेज लिएर जान सकिन्छ कि भनेर प्रयास भएको थियो। अहिले पनि त्यो उपसमितिमा छलफलमै छ। त्यसकारण यस्तो यस्तो बखतमा मात्रै यी कुराहरू तात्तिन्छौँ हामी।
त्यो तातिएको बखतमा संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमण र उहाँको एजेन्डा, दुई चारवटा एजेन्डामध्ये जलवायु परिवर्तन अघि भनिहाल्नुभयो, शान्ति प्रक्रियाको लागि पनि उहाँले इन्ट्रेस्ट दिनुभयो हुनाले मेरो विचारमा केही न केही हदसम्म यसले शान्ति प्रक्रियाको टुङ्गो लगाउनलाई केही बल मिल्छ होला। तर तुरुन्तै यसले त्यो हामीले यत्रो वर्ष गरि नसकेको समस्या तुरुन्तै हल होला भनेर चाहिँ नि विश्वास गर्नलाई अलि पर्खिनुपर्छ जस्तो लाग्छ।
अब हुन त अब यहाँले विश्व राजनीति निहालिसक्नु भएको छ, नेपालको राजनीतिक अहिलेको जति पनि घटनाक्रमहरू छ त्यसलाई निहाल्ने हो र दलहरूको आचरणलाई निहाल्ने हो भने चाहिँ तत्कालीन समयमा सशस्त्र द्वन्द्व त्यागेर अहिले शान्ति प्रक्रियामा आइसकेपछि पनि त्यसमाथि पनि सरकारकै बागडोर 3 पटक माओवादीले सम्हालिसकेको छ। यसबिचमा चाहिँ प्रधानमन्त्री स्वयंले आफ्नो निम्ता दिएर उहाँले चाहिँ यो औपचारिक भ्रमणमा राष्ट्रसङ्घीय महासचिवलाई बोलाइरहँदाखेरि एउटा अभिभावक जस्तो संस्थाको व्यक्ति आउँदा यति बेला शान्ति प्रक्रिया टुङ्ग्याउन ठ्याक्कै प्रधानमन्त्री स्वयं पनि चाहनुहुन्छ भन्ने जस्तो देखिएको हो यसले, र त्यसले अलिकति धेरै सकारात्मक बनाएको हो।
त्यो त अवश्य हो, यसले सकारात्मक बनायो। अब यो मेरो व्यक्तिगत धारणामा के विचार लाग्छ भने यो शान्ति प्रक्रिया लामो अवधिदेखि नटुङ्गिँदाखेरि विभिन्न क्षेत्रबाट यसका क्रिटिसिजमहरू पनि आइराखेको छ। यसलाई चाहिँ नि टुङ्ग्याउनलाई सरकार गम्भीर छैन भन्ने कुराहरू पनि टाइम टाइममा उठिराखेका परिप्रेक्ष्यमा अब उहाँलाई पनि एउटा आफ्नो आफ्नो प्रधानमन्त्री भएको बखतमा यी प्रक्रिया टुङ्ग्याउन सकेमा यसको जस पनि पाउने हुनाले प्रधानमन्त्रीज्यूले अलिकति केही गर्न सकिन्छ, टुङ्ग्याउनलाई केही गर्न सकिन्छ भनेर त्यो जसको लागि उहाँले केही मुभहरू गरिराख्नु भएको होला जस्तो नि लाग्छ। त्यो समाधान भयो पनि त ठिकै छ। अब यसको लागि के छ त भने यो हाम्रो सर्वोच्च अदालतमा भएका होइन जति मुद्दा मामिलाहरू छ यसको विषयमा र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छ, अन्तर्राष्ट्रिय कानुनहरूलाई सबलाई विचार गरेर यो शान्ति प्रक्रियामा सङ्क्रमणकालको जति जे जति समस्याहरू छ त्यसलाई टुङ्गाउनलाई प्रयास भएमा यो भित्री राजनीति तथा अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय भने मल्टिल्याटरल फोरम युनाइटेड नेसनमा नि एउटा राम्रो मेसेज जाने अवस्था आइराखेको छ। अब हेरौँ कति ज्यालसम्म कति गर्न सकिन्छ भन्ने यस्ता।
यहीँनिर ठ्याक्कै अब यहाँले यसो भनिरहँदाखेरि एक त अब सङ्क्रमणकालीन न्याय त्यो मुद्दाहरू जति पनि छन् ती मुद्दाहरूलाई नेपालका राजनीतिक दलहरूले त उपेक्षा गरे भन्ने अब त्यस किसिमले टिप्पणीहरू छ र त्यस्तै त्यस्तै पनि देखिएको छ, नेपालका राजनीतिक दलहरूले उपेक्षा गरेकै देखिएको छ। यो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय समुदायको दबाब पनि नेपालमा त्यति धेरै पर्न नसकेको हो अथवा के हो, यहाँलाई चाहिँ के लाग्छ अहिले जति पनि सङ्घ संस्थाहरूले प्रयास गरे?
यो कस्तो छ भने संयुक्त राष्ट्रसङ्घको चारवटा मुख्य कामहरू छ, त्यसमध्ये एउटा ह्युमन राइटको प्रोटेक्सन गर्नु पनि एउटा काम हो होइन। यो इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको जिम्मेवारी छ भने ह्युमन राइट्सको छ, अनि उसको चाहिँ नि क्लाइमेट चेन्जको लागि पनि गर्नुपर्ने सस्टेनेबल डेभलपमेन्टका कुराहरू छ। संयुक्त राष्ट्रसङ्घको यी चारवटा महत्त्वपूर्ण कामहरू भए। त्यसमध्ये अन्तर्राष्ट्रिय पिस एन्ड सेक्युरिटीको लागि गर्दाखेरि र ह्युमन राइट्सले यसले छुना हुँदाखेरि हाम्रा पनि अहिलेसम्म ह्युमन राइट्ससँग सम्बन्धित विभिन्न उजुरीहरू संयुक्त राष्ट्रसङ्घमा छ। यो संयुक्त राष्ट्रसङ्घको जेनेभा स्थित अफिस, संयुक्त राष्ट्रसङ्घको अफिसले यो ह्युमन राइट्स हेर्छ, WTO human राइट्सहरू त्यहाँबाट हेर्ने हुँदाखेरि हाम्रो नेपालमा पनि पहिलेदेखिका भनौँ यो मैना सुनुवारदेखिका कुराहरू पनि अहिले पनि संयुक्त राष्ट्रसङ्घमा एउटा अडिट ऊ नभएका, त्यसलाई नसुल्झिएका अडिटहरूको रूपमा होइन रहिरहेछ। त्यसलाई नेपालले आफ्नो त्यसलाई सुल्झाउँदै जवाफ दिँदै त्यसलाई हटाउँदै जानुपर्छ। अहिले पनि मलाई जहाँसम्म लाग्छ 7-8 हजारवटा केसहरू यस्ता उजुरीहरूको ह्युमन राइट भायोलेसनका केसहरू संयुक्त राष्ट्रमा छ। यो भनेर मैले यो भन्न खोजेको होइन, नेपालको मात्र होइन कि यो इभन अमेरिकाको पनि यो ह्युमन राइट भायोलेसनमा त्यसका उजुरहरू छ, चाइनाको छ होइन, म्यानमार, यो कम्बोडिया, कम्पुचियाहरू त यति धेरै छ, कुरै छैन, श्रीलङ्काको छ। त्यसकारणले अब हामीले पनि जे जति छ यो फर्च्योट गर्ने भन्ने छ नि, अडिटहरूको जस्तै फर्च्योट गर्दै जानुपर्ने हुन्छ। अब यो सङ्क्रमण
यो विषय चाहिँ ठ्याक्कै फेरि यस्ता किसिमका उच्चस्तरीय भ्रमणका क्रममा मात्रै बाहिर मिडियामा आउने, सञ्चार माध्यममा आउने, बहस र टिक्का टिप्पणी हुने, त्यसपछि फेरि ठ्याक्कै सेलाउने हुन्छ, त्यो चाहिँ किन हुन्छ?
यो मुद्दा पनि अब यो चाहिँ नि हाम्रो यस्तो प्रकृति नै यस्तै छ कि हामीले अब हामीलाई चाहिँ नि भारतले नाकाबन्दी गर्यो, त्यो गरुन्जेलसम्म हामी तात्यौँ, सिद्धियो, हामी अहिले केही पनि गर्दैनौँ होइन, त्यस्तो किसिमको छ हाम्रो ऊ। तर के छ भने जुन बहना फलाम तातिया छ त्यो बहना हिर्काउनुपर्छ भन्ने कारण यही नै हो। अब अहिले तातिया छ यो सङ्क्रमणकालीनको मुद्दा समस्याहरू, न्याय दिने, पीडित पक्षका विचारहरू के छ, यी सबै कुराहरूलाई समाधान गर्नको लागि केही गर्न सक्ने अवस्था छ। त्यसमा सिभिल सोसाइटी, यो पीडित पक्ष होइन, द्वन्द्वकालमा भएका अरू सरकार पक्ष सबै एकैचोटि लाग्यो भने मेरो विचारमा यसलाई समाधान गर्न सकिन्छ जस्तो लाग्छ। तर यसको मतलब अझै पनि होइन कि एउटा ब्ल्याङ्केट एमनेस्टी दिएर यसलाई टुङ्ग्याउने भन्ने होइन। यो एउटा सिरियस ह्युमन राइट भायोलेट गर्नेहरूको लागि यसको लागि उचित अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय कानुन र नेपालमा भएको नेपालको संविधान कानुन अनुसार त्यसको लागि तिनीहरूको लागि जे जति दण्ड सजाय वा के दिनुपर्छ त्यो दिएर टुङ्गाउनुपर्छ जस्तो लाग्छ।
अब हिमालयहरूको देश जलवायु परिवर्तनको कारणले हामीले हाम्रो हिम श्रृङ्खलाहरूमा ठूलो क्षति बेहोरिरहेको यो अवस्थामा गुटेरेसको यो भ्रमण, त्यसमाथि पनि लिखित रूपमा नै जलवायु परिवर्तनका एजेन्डाहरूलाई सम्मिलित गरिएको छ। यसको सम्बोधन चाहिँ कसरी हुने देख्नु भएको छ यहाँले?
अब यो जलवायु परिवर्तनको एजेन्डा चाहिँ नि अब विश्वव्यापी रूपमा ग्लोबल इस्यु, ग्लोबल एउटा एजेन्डाकै रूपमा आइराखेको छ, तपाईँलाई थाहा छ। अब संयुक्त राष्ट्रसङ्घको हरेक वर्ष साधारण सभा हुँदाखेरि सबै धेरै जसो देशहरूले जलवायु परिवर्तनबाट हुने, जस्तो जलवायु परिवर्तनले हामीलाई पानीको वाटर स्कार्सिटी, वाटरको समस्या आउँछ, अनि खाद्यान्न फुड सेक्युरिटी जलवायुसँग सम्बन्ध हुन्छ होइन, इनर्जी सेक्युरिटी पानी सानी भयो, हाइड्रो, यी सबै कुराहरूमा जति हाम्रो 7 बिलियन पपुलेसनलाई चाहिनेमा कति भोका बस्छन्, कति जमिन डेजर्टिफिकेसन हुन्छ होइन, मरुभूमि हुन्छन् होइन, कति जनता र जमिनहरू रनअवे क्लाइमेट भन्छ नि, क्लाइमेट भागिरहेको छ अहिले टाइममा, अब टाइममा वर्षा हुँदैन। अब मैले एउटा उसमा पनि भनेको थिएँ, असारमा रोप्ने धान भोलि पर्सि मङ्सिरमा रोप्नु पर्यो भने त्यसबाट पर्ने प्रभाव र त्यसबाट पर्ने खाद्यान्न अभाव र त्यसबाट पर्ने प्रत्यक्ष मानव जातिको हितको लागि लिभिङ उसमा कति असर गर्छ भन्ने कुरा यसले क्लाइमेट चेन्जैमा पर्छ। तथापि मान्छेले क्लाइमेट चेन्ज संयुक्त राष्ट्रमा सबले एउटा तितो फ्याँक्ने संस्था जस्तो एउटा विषय आयो, यसमा बोल्यो एक प्याराग्राफ, त्यसपछि गयो, त्यसमा विशेष ध्यान नदिनेहरू यस्तो किसिमको छ। त्यस कारण यो संयुक्त राष्ट्रसङ्घको महासचिवको आउँदाखेरि क्लाइमेट चेन्जको विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। हामी हाम्रा चाहिँ नि हिमाल पहाडतिर हाम्रा 15% मात्र जनसङ्ख्या बस्छन्। अब हाम्रा हिमाल पहाडबाट भारतमा मात्र हेर्दाखेरि साना ठुला गरेर 6000 नदी बग्छ होइन, हिमाल चाहिँ नि पग्लिरहेछ, हिमाल पग्लिँदाखेरि उहाँ मालदिप्स डुब्छ, नेपालमा पानी वर्षा धेरै हेभी भयो भने बङ्गलादेश डुब्छ या भारतमा पनि बाढी आउँछ। हामी यस्तो किसिमबाट झाँगिएको एकदम चेन हामी टाँसिएका छौँ, हामी आबद्ध छौँ भनी यो हिन्दकुश वा हिमाल, अब हिमाल पग्लेर गएकोबाट हामीलाई अब थर्ड पोल भन्छ नि, थर्ड पोल हिमाल पग्लेर त्यसमा पर्ने मानव जातिमा पर्ने प्रभावहरू हामीले सबले देख्दा नेपाललाई मात्र देख्छ, नेपाल होइन यो पुरा भारतवर्ष, भारतलाई पनि सबै कुरा असर भयो। हाम्रो नदी नाला गएन भने भारतमा के हुन्छ भनौँ त, ठुल्ठुला नदी सानसाना।
एकदम। अब क्षेत्रफलको हिसाबले निकै सानो देश, तर भौगोलिक विविधता हामीसँग धेरै छन्।
त्यसमा
फाटोफुटो कहिलेकाहीँ विश्वमञ्चमा हाम्रो उपस्थिति हुँदाखेरि हामीले जलवायु परिवर्तनले नेपाललाई पर्न सक्ने क्षतिबारे त्यति बलियो तरिकाबाट हामी आवाज नै उठाउँदैनौँ, बुँदाहरू लिएर हामी जान सक्दैनौँ। अब यहाँ त ब्राजिलको राजदूत भएका बखतमा रियो प्लस 20 त्यो एउटा कार्यक्रममा यहाँ सम्मिलित हुनुहुन्थ्यो। विश्वमञ्चमा चाहिँ नेपाल भन्ने देश र नेपाललाई जलवायु परिवर्तनको कारणले आउन सक्ने चुनौती र खतराहरूबारे कतिको सुनिएको छ, कतिको सुनाइएको छ, के देख्नुभयो?
यो तपाईँले अर्को महत्त्वपूर्ण क्वेसन गर्नुभयो होइन। यो हामीले यो धेरैजसो अन्तर्राष्ट्रिय मञ्चमै सुनाउने हो भन्ने हो र जलवायु परिवर्तनको लागि क्लाइमेट फन्ड भन्ने पनि जग्गा छ। अब सुरुमा के थियो भने रियो प्लस 20को कुरा गरिहाल्नुभयो। रियोको समिट हुँदाखेरि 1992 ताका हुँदाखेरि हाम्रो गिरिजाबाबु जानुभएको थियो, गिरिजा प्रसाद। त्यस बखतमा उहाँले एउटा आवाज उठाउनु भएको थियो कि पोल्युटर्स पे, जसले पल्युट गर्छ त्यसले तिर्ने होइन, जरिवाना तिर्ने भन्ने कुरा, कार्बनको कुराहरू आएको थियो होइन। त्यस कारण त्यो बेलादेखि आवाज उठाइराखेको कुरा अहिले रियो प्लस 20 समिट हुँदाखेरि म एउटा कमिटीको चेयर पनि गरेको थिएँ। त्यो बखतमा हामीले यो इन्भाइरोमेन्ट हो क्या, यो रियो प्लस 20 भनेको इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट, यी बुँदाहरूमा एड्रेस भएका त्यो संयुक्त राष्ट्र सङ्घले नै सञ्चालन गरेको हो। रियो दे जेनेरोमा उ भएको थियो। त्यो बखतमा हामीले पनि ठुलो हाम्रो माउन्टेन कन्ट्रीहरूको एउटा छुट्टै, इभन स्विजरल्यान्ड पनि त्यसकोमा थियो, माउन्टेन कन्ट्रीहरूको हामीले चेयर गरेर एउटा छुट्टै एउटा पाभिलियनै बनाएर हामीले त्यसको छलफलहरू गराएर नेपालको हिमाल, नेपालबाट हिमाल पग्लेर यस्तो भइरहेछ, यस्तो छ, एभिलान्स भनेको हिम पहिरोबाट भइरहेछ, तेलुच्चे ताल भन्ने त्यो के अरे हिमतालहरू फुट्ने अवस्थामा छ, त्यसबाट पर्ने प्रभावहरू कैयौँ सिनिक होइन हाम्रो त्यसले पर्यटन लगायत विभिन्न उसलाई पर्ने असरहरू, बायोडाइभर्सिटीका कुराहरू, यी सबै कुराहरू हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउने त गरेका छौँ। तर एउटा 193वटा देशहरू संयुक्त राष्ट्रसङ्घका सदस्य छन् अहिले, त्यसमध्ये एउटा मुलुकले उठाएको कुरा अब कति बुलन्द हुन्छ हुँदैन भन्ने कुराहरू यहाँले आफैले सोच्न सक्नुहुन्छ। अब म यो गुटेरेसको भ्रमणको कुरा गर्दाखेरि अब हामीले यदि संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि जलवायु परिवर्तनबाट हामी नेपालमा भएका जल हिम श्रृङ्खलादेखि पहाड पर्वतमा भएका पानी नदी नालादेखि लिएर सबमा परेको प्रभावले र क्लाइमेट चेन्जबाट पर्ने असरले होल साउथ एसियामा होइन, इभन भारत, बङ्गलादेश लगायत मैले यहाँलाई भनिहालेँ, मालदिपसम्म पनि डुब्न सक्छ।
यहाँले एकदम
मालदिप टापु 1000वटा टापु छ, भन्छ कि हिमाल पग्ल्यो भने आधा टापु मात्र बाँकी रहन्छ भन्ने छ। त्यसकारण यस्ता कुराहरू, यस्ता गाँसिएका होइन कुराहरूलाई अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई कुरा बुझाउन सकियो भने अब एउटा संयुक्त राष्ट्रसङ्घको एउटा चिफ एक्जिक्युटिभ होइन को हैसियतले उहाँले बनेको आवाज हाम्रो बढ्ता बुलन्द हुन्छ जस्तो लाग्छ। त्यस कारण उहाँलाई अहिलेको भ्रमण 4 दिने भ्रमण हुनुहुन्छ। अब Mount Everest, Everest base camp कता कता लगिन्छ। अब
तपाईँलाई के लाग्छ त्यस किसिमको होमवर्क अथवा त्यस किसिमको गृह कार्य हामी गर्छौँ कि गर्दैनौँ त्यसको लागि?
त्यस कारण अब यो गरे नगरे भन्ने कुरा चाहिँ नि अब मलाई त्यतिको थाहा भएन। देख्दाखेरि भ्रमणको लागि जे जति गृह कार्य हुन पर्थ्यो, जति जति एजेन्डालाई हामीले नेपालले उठाउनु पर्ने एजेन्डामा जति हामी गम्भीर हुनु पर्थ्यो, अब त्यो सम्बन्धित निकाय गम्भीर भए त होला, तर यसो देख्दाखेरि यति चाँडै थोरै समयमा तय भएर आएको भ्रमण हुनाले त्यति साह्रै र सर्वदलीय बैठकहरू पनि भए जस्तो लाग्दैन मलाई। सबै दलहरूमा यस्तो किसिमको छलफल भएर केही एजेन्डाहरू उठाउने कुराहरू पनि त्यति भएको छ।
एउटा विज्ञको टोली बनाइने अथवा त्यो कार्यदल अथवा त्यो समितिले अध्ययन गर्ने र त्यो अध्ययन विस्तृत जानकारी गराउने त परको कुरा भयो, त्यति धेरै गृह कार्य भइसकेको जस्तो देखिँदैन। त्यसो भए
अब देखिँदैन, मैले चाहिँ थाहा पाएँ मेरो जानकारी। तर गभर्मेन्टको सम्बन्धित निकाय भन्दाखेरि परराष्ट्र मन्त्रालय होइन, वातावरण मन्त्रालयहरू हो, पिस एन्ड शान्ति प्रक्रियामा गर्ने शान्तिसँग सम्बन्धित मन्त्रालयहरू सम्बन्धितले केही त तयार त गरे होला अवश्य, तर जति गृह कार्य गरेर उहाँलाई जे जति म्यासेज दिन सकिन्थ्यो उहाँले त अब त गएपछि नेपालको कुरा बोल्नुहुन्छ उहाँले संयुक्त राष्ट्रसङ्घमा, भनेपछि हाम्रो दूत जस्तो भएर जानुहुन्छ यहाँ फर्किँदाखेरि।
एकदम।
उहाँ चाहिँ संसारमा 193 देशका एउटा कस्टोडियन जस्तो भएर बस्नु भएको छ भने नेपालमा ए नेपालमा त यस्तो भएर रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यति यति समस्याहरू रहेछ भनेर उहाँले आफैले हेरेर जानुभयो भने मेरो विचारमा यो चाहिँ निकै फाइदाजनक हुन्छ जस्तो लाग्छ नेपालको लागि।
अब हामी आफैले विश्व मञ्चमा उठाउने गरेका महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँले भनेको जस्तो पछाडि बिस्तारै बिस्तारै भएपछि हामी अथवा क्यारी अन गर्न सक्दैनौँ? जस्तो अब सगरमाथा संवादको कुरा एकैछिन अगाडि यहाँले मलाई बताइरहनु भएको थियो, त्यो पनि त्यसै सेलाएर गयो। यस्ता कुराहरूमा चाहिँ हामी किन ध्यान दिन सक्दैनौँ अथवा नेपाल सरकारले यस्ता कुराहरूमा लापरवाही किन गर्छ?
यस्तो यहाँले भन्नुभयो कि हामीले एउटा कोभिड हुनुभन्दा अगाडि सगरमाथा संवाद गर्ने, सगरमाथामै को विषयमा लिएर दिने, यसले इन्भाइरोमेन्टको नेपालको वातावरणीय म्यासेज दिने भन्ने किसिमले सगरमाथा संवाद खडा गरिएको हो। अब जस्तो तपाईँले सुन्नुभयो होला, साङ्ग्रिला डायलग भन्छ नि होइन, सिङ्गापुरमा कता हुन्छ, रायसिना डायलग भन्छ इन्डियामा। केही विषय सेक्युरिटी रिलेटेड हुन्छ, केही विषय को हुन्छ, व्यापारको कुरा चाहिँ जेनेभामा हुन्छ। त्यस्तै नेपालको पनि साङ्ग्रिला डायलग गरेर नेपाल चिनाउने, नेपालको हिमाल चिनाउने, नेपालको सगरमाथाको विषयमा गर्ने, विश्वभरि त्यहाँ सहभागिता हुने आउने मान्छेलाई एउटा म्यासेज जाओस्, उहाँहरू आउनुहुन्छ, देख्नुहुन्छ, जान्छु भनेर त्यो गरे। त्यो निकै सराहनीय सुरुवात त भएको थियो। तर कोभिडको पछिबाट गएर यो परराष्ट्र मन्त्रालय अन्तर्गत एउटा अफिसै खडा गरेको थियो नारायणीमा। त्यसमा म केही एक दुईचोटि गएर मलाई बोल्न नि बोलाएको थियो। त्यो विषयमा मैले केही कुराहरू पनि गर्ने कोसिस थिएँ, एउटा पेपर पनि तयार गरेको थिएँ। तर पछि गएर यो कोभिड पछि चाहिँ नि त्यो निष्क्रिय भएको छ।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा नेपालको लागि के छ भने 2026 को लागि नेपाल एलडिसीको लिस्टमा रहेको देश छ, एक ग्रेजुएटको लागि।
ग्रेजुएट गर्ने
अब हिजो मात्रै पनि गुटेरेसले आफ्नो सम्बोधनमा के भन्नुभएको छ भने नेपाललाई एलडिसीमा अपग्रेडेड गर्नको लागि हामी सक्दो सहयोग गर्छौँ भनेर भन्नुभएको अवस्था छ। अब यसबाट नेपालले लिन सक्ने लाभ र अन्य यसका कन्सिक्वेन्सेसहरू के के हुन सक्छन् यहाँले देख्नुभयो?
यो पनि तपाईँले एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। यो हामीले 2026मा बङ्गलादेशसँग हामी ग्रेजुएट गर्दैछौँ, मतलब अब हामी लिस्ट डेभलप कन्ट्री हुँदैनौँ, 26 पछि हामी डेभलपिङ कन्ट्रीको रूपमा आउँछौँ। अब डेभलपिङ कन्ट्रीमा जाँदाखेरि निकै चुनौतीहरू पनि छ। त्यसपछि हामी डेभलपिङ कन्ट्रीको स्टाटस हामीले प्राप्त गरिसकेपछि केही कुराहरू जस्तो ओडिए भन्छ नि, अफिसियल डेभलपमेन्ट एसिस्टेन्स, त्यो नआउन सक्छ वा त्यसमा हामीले जति ब्याज निर्ब्याजीहरू कुरा पाएको थियो त्यसमा ब्याज लाग्न सक्छ। ड्युटी फ्री, कोटा फ्री एक्सेसहरू हाम्रो सामानले विश्व बजारमा पाउने एक्सेसहरू त्यो घट्छ। हामीले अरू कम्पिटिसन गर्नुपर्छ होइन। हामीले लिस्ट डेभलप कन्ट्रीले गरेको कार्पेटहरूको निर्यातमा हामीले केही सुविधा पाउँछौँ, लिस्ट डेभलप कन्ट्रीको हैसियतले पाइराखेका छौँ, ती सबै हट्छ। हटेपछि चुनौती त बढ्छ। अब चुनौती बढ्नलाई हाम्रो आर्थिक निर्भरता, हामी आर्थिक रूपमा हामी आफ्नै खुट्टामा विदेशीहरूको सहायता भन्दा नि अब त्यसपछि लोन आउला, तर सहायताहरू हाम्रो घट्छ बा हामीले त्यसलाई अब ब्याजै धेरै हुनसक्छ। त्यस कारण हामीले लिने कुरा अब हामीले लोनहरू धेरै बढ्छ। हामीले धेरै निर्माण कार्य गर्दाखेरि पनि देश विदेशसँग सबै हामीले बा विश्व ब्याङ्क बा एसियन डेभलपमेन्ट ब्याङ्क बा अरू ब्याङ्कहरूबाट लिने ब्याजहरू अलिकति चर्कोमा पर्न सक्छ। अहिले निर्ब्याजी पाइरहेको छौँ त्यसपछि त्यस कारण यो सबै चुनौतीलाई गर्नलाई संयुक्त राष्ट्र सङ्घको एउटा सहायता म कसरी जोड्छु भने सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने छ नि होइन, सस्टेनेबल डेभलपमेन्ट गोलका 17 दिगो विकासको लागि त्यो गोल चाहिँ नि 2030मा सम्म छ।
दिगो विकासको लागि उद्देश्यहरू।
2016देखि 30सम्म प्राप्त गर्नुपर्ने 17वटा क्षेत्रमा, हेल्थको सेक्टरमा, एजुकेसन सेक्टरमा, सेनिटेसनमा, पभर्टी एलिभिएसन सबै सेक्टरहरूमा हामीले यो उपलब्धि गर्ने यी देशहरू गरेपछि त्यो सस्टेनेबल डेभलपमेन्ट गोल संयुक्त राष्ट्रसङ्घले राखेको त्यो उपलब्धि भएको देश मानिनेछ भन्ने कुरा। अब यसमा के छ त भने नेपालले सुरुमा निकै उत्साहपूर्ण तवरले सस्टेनेबल डेभलपमेन्ट गोलको नेसनल रिपोर्ट विभिन्न देशहरूले आफ्नो आफ्नो रिपोर्ट, राष्ट्रिय रिपोर्ट बनाउँछन्। हामीले सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत यसरी उपलब्धि गर्छौँ, यसमा शिक्षामा हामी यसो पुग्छौँ, स्वास्थ्यमा हामी यो चाहिँ नेपालले सबभन्दा पहिले तयार गर्यो रिपोर्ट मात्र है, उपलब्धि भनेको छैन मैले। त्यस कारण नेपालले नै पहिलोचोटि यो रिपोर्ट तयार गर्दाखेरि युएनमा पनि एउटा एप्रिसिएसन के भएको थियो भने नेपालले नै सबभन्दा पहिले राष्ट्रिय गोलहरू तयार गर्नलाई अग्रसरता देखायो भन्ने तारिफ पनि भएको थियो।
तदारुकता।
अब त्यो गोलको उपलब्धि सँगसँगै यो एलडिसीको ग्रेजुएट गर्दाखेरिको जुन तीनवटा इन्डिकेटरहरू छन्, त्यो तीनवटा इन्डिकेटरहरूमा हामीहरूको पर क्यापिटा इन्कमहरूदेखि लिएर सबै कुरा छ, त्यो चाहिँ नि म्याचिङ गर्दै जान सक्छ। त्यसकारण एसडिसी र एलडिसीका जुन हामीले एलडिसी हुनलाई चाहिने इन्डिकेटरहरू उपलब्ध गर्नलाई एक आपसमा परिपूरक हुन सक्छ बा त्यसमा सस्टेनेबल डेभलपमेन्ट गोलका जस्तो हाम्रो चाहिँ नि कमी केमा छ त भने हाम्रो हेल्थ सेक्टरमा छ। अझ कोभिडको कारणले हाम्रो हेल्थ सेक्टर अझ बढ्ता हुन त संसारमा सबैलाई असर पर्यो, हाम्रो हेल्थ सेक्टरमा हामीले उपलब्धि अलिक कम गर्छौँ, उपलब्धि हुनलाई अलिक गाह्रो छ भने पोभर्टी एलिभिएसन छ, गरिबी निवारणमा हामी अलिक पछाडि परेका छौँ अरू देशभन्दा। यी कुराहरूमा संयुक्त राष्ट्रसङ्घले एसडिजी गोल प्राप्तिको लागि केही सहायता गर्न सक्छ। त्यो सहायता चाहिँ नि एलडिसी ग्रेजुएसन गर्नको लागि नै सहायक सिद्ध हुन सक्छ।
त्यसको लागि नेपाल सरकारले कसरत अब नै सुरु गर्नुपर्छ, किनकि अब 2026 भनेको 3 वर्ष मात्रै बाँकी छ। 3 वर्षमा यदि हामी हाम्रो गोल मिट गरेर अपग्रेड भयो, नेपाल एलडिसीमा गयो भने त्यसभन्दा पछाडि पनि डेभलपिङ कन्ट्रीमा गयो भने त्यसभन्दा पछाडि पनि हामीले चाहिँ नि आइरहेका नेपालले अथवा अहिलेको अवस्थामा पाइरहेका लाभहरूलाई सस्टेन गराइरहनु पर्ने अवस्था चाहिँ कसरी बनाउने त?
डेभलपिङ कन्ट्रीमा जानु। अब यस्तो कुरा के, अब हामीले भन्थ्यौँ नि पहिले हामीले कसैले माछा दिइरहेको थियो, अब तपाईँलाई बल्छी दियो होइन, अब आफैले माछा मारेर खानु पर्यो होइन,
सर्वसाधारणले सर्लक्क बुझ्ने भाषामा।
बुझ्ने कुरा भाषामा मैले भने यो हो। अब एलडिसीबाट हामी डेभलपिङ कन्ट्रीको ग्रेजुएट गर्न साथै विभिन्न सहायता दिएर हामीले हाम्रो थालमा खानेकुरा आउँथ्यो, अब चामल दिन्छ वा केही दिन्छ, आफैले पकाएर खानु पर्यो होइन, यो अवस्था आउँछ। त्यस कारण हामी आफै सस्टेन हुनलाई पनि अग्रसरता हुने, हामी जागरुक हुने अवस्था त्यो पनि राम्रै हो हुन त है। एक किसिमले सधैँ अरूले दिएको अरूको दया मायामा बसेको भरमा हामी हाम्रो इकोनोमी चल्नुभन्दा त्यस्तो हुनु बेस पनि हो। त्यस कारण चाहिँ नि तर के छ भने युनाइटेड नेसनले एउटा मापदण्ड अर्को के भनेको छ भने यदि 2026मा हामी ग्रेजुएट भइसकेपछि डेभलपिङ कन्ट्री स्टाटसमा हामी खुट्टा हालिसकेपछि हामीले 2-3 वर्षसम्म एउटा ग्रेस पिरियड, अब्जर्भेसन पिरियड हामी टिक्न सक्छौँ, सस्टेन गर्न सक्छौँ छैन। हामी इकोनोमिक कोल्याप्स भएर फेरि अर्को सङ्कट आउँछ कि त्यो देशलाई ग्रेजुएट गर भनेर बलजबस्ती ग्रेजुएट गराएर हुँदैन, ऊ आफै उभिन सक्नु पर्यो होइन। बच्चालाई हिँडाउँदाखेरि बच्चा फेरि लड्यो भने उसलाई चाहिँ फेरि हात समातेर तानेर फेरि अर्को प्रयास गर्नु, त्यो किसिमको 3 वर्षसम्मको ग्रेस पिरियड संयुक्त राष्ट्रसङ्घले दिन सक्छ। त्यसमा संयुक्त राष्ट्रसङ्घको भूमिका हुन्छ। त्यसपछि नै हामी सस्टेन गर्नलाई हामीलाई गाह्रो भयो भने अर्को केही अब्जर्भेसन पिरियडहरू दिएर पहिले पाइराखेको एलडिसीले पाइराखेको सुविधाहरू कन्टिन्यू गर्न पनि सक्छ।
तर यो सबैको लागि हामीले पहल त गर्नु पर्ला नि।
यो पहल गर्नलाई अहिलेदेखि आवाज उठाउने, अहिले भने नि अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवको साथमा इन्टरनेसनल पिस एन्ड डेभलपमेन्टको कोही सहायक सचिव पनि आउनु भएको छ। उहाँले त्यो हाम्रो पिसको लागि उहाँले जुन चाहिँ शान्ति प्रक्रियामा हुने कुराहरूमा उहाँले अवश्य रेकर्ड गरिरहेको हुन। त्यस्तै उहाँसँग अरू धेरै अफिसरहरू आएको छ। यी कुराहरूमा एलडिसीको विषयमा, क्लाइमेट चेन्जको विषयमा नेपालको जिज्ञासाहरू उहाँले नोट गरेर जानुहुन्छ। संयुक्त राष्ट्रसङ्घमा हाम्रो धारणा के छ त, हाम्रो गुनासो के छ त होइन, हाम्रो अवस्था के छ त, त्यो इभ्यालुएसन गर्नु चाहिँ नि सहायक हुन्छ। मेरो विचारमा भ्रमणले यसलाई पनि सहयोग गर्छ।
अब यो जलवायु परिवर्तन र विकासका कुराहरू भन्दा बाहेक चाहिँ नेपाल स्वयं आफै पनि राष्ट्रसङ्घको मातहतमा रहेर शान्ति कायम राख्नको लागि सेना पठाउने दोस्रो ठुलो मुलुक हो। अब यो बेलामा चाहिँ महासचिवसँग नेपाली शान्ति सेना र प्रहरीको हकहितमा कुरा गर्न सकिने र राख्नुपर्ने विषयहरू चाहिँ के कस्ता देख्नु भएको छ यहाँले?
अब यो त हामीले संयुक्त राष्ट्रसङ्घको लागि हामीले आफ्नो शान्ति सेना पठाएर, पुलिस र सैनिकहरू पठाएर 12वटा मुलुकमा पहिलेदेखि 2058 सालदेखि हामीले पठाइछौँ। 12वटा मुलुकहरूमा हामी धेरै पर्फेक्ट छौँ। हामीलाई नेपाललाई हाइतीमा जाउन, म ब्राजिलमा हुँदाखेरि हाइतीमा एउटा नेपाली सैनिकहरूलाई उनीहरूले एउटा ग्रुपले समातेको थियो।
पछि नेपाली जाँदाखेरि अर्को ग्रुपलाई जाँदाखेरि नेपाली गयो भनेपछि नेपालीहरू अझ बढ्ता बहादुर सक्रिय यताउति भए हुनाले नेपाली जान साथै त्यहाँ अलिकति तर्से वा त्यो चाहिँ नि रिबेल ग्रुपहरूले अनि छोडे पनि भन्ने कुरा छ होइन। मैले पनि त्यहाँ छुटाउनलाई केही रोलहरू गरेको थिएँ। अब यो संयुक्त राष्ट्रसङ्घको अब 1971मा जन्मेको बङ्गलादेश अहिले एक नम्बरमा छ है। हामीभन्दा बढ्ता बङ्गलादेशले शान्ति सेनाहरू पठाउँछ। अहिलेसम्म हामीले 1,51,000 मान्छेहरू पठाइसक्यौँ र हरेक साल 5,800 जना जति गएको छ भने 700-800 बढी 6,000 चान्चुन चाहिँ बङ्गलादेशले पठाउँछ भने भारत तेस्रो स्ट्याटसमा छ। अब कस्तो छ भने भारत पनि सके नेपाललाई उछिनेर दोस्रो वा पहिलो हुन खोज्ने र नेपालले पनि उछिनेर बङ्गलादेशलाई जितेर हामी बढी गर्छौँ भने यो कुरा त संयुक्त राष्ट्रसङ्घमा गरेको भूमिका र हाम्रो नेपालबाट पठाइएका शान्ति सेनाले अन्तर्राष्ट्रिय फिल्डमा 12वटा मुलुक भने मैले जति उनीहरूले ख्याति प्राप्त गरेका छ र यिनीहरू पर्फेक्ट छन्, यिनीहरूकोले गरेको शान्तिको लागि गरेको भूमिका सराहनीय छ भन्ने किसिमको म्यासेज गयो भने सम्भवतः हामी पहिलो मुलुक पनि हुन सक्छौँ होइन। अब अहिले त महिला पनि पठाउने थालेको छ, महिला करिब करिब झन्डै 2000 महिलाहरू गइसके। हामी अझ थप महिलाहरू पनि त सक्रिय छन् नि होइन। सेनामा पनि नेपाल महिलाहरू छन्, प्रहरीमा छ। त्यसकारण चाहिँ नि महिला बढी महिला पठाउने वा अझ धेरै पठाएर हामी अझ अग्रपन्थीमा पुग्न सक्छौँ। यसको लागि अहिले पहल गर्नुपर्छ। यो अवस्था संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमण यस विषयमा नै हामीले केन्द्रित गरेर फाइदा लिन सक्छौँ जस्तो लाग्छ।
अब हिजो उहाँको भ्रमणको पहिलो दिन आइतबार प्रधानमन्त्री स्वयंले पनि शान्ति सेनाको विषयमा अलिकति केही कुराहरू कोट्याउनु भएको थियो। उहाँले चाहिँ उचित मूल्याङ्कन गरिदिन भनेर पनि आग्रह गर्नुभएको छ। अहिलेसम्म सरसर्ती हेर्दाखेरि चाहिँ के पनि भन्ने गुनासोहरू सुनिन्छ भने शान्ति सेनामा गएका नेपाली सैनिकहरूलाई अलिकति क्याटेगोराइज गरेर उच्च ओहदामा चाहिँ राखिँदैन। अब काममा खटिएका छन् तर उच्च ओहदामा दिने किसिमको त्यस किसिमको विश्वसनीयता नलिएको हो राष्ट्रसङ्घले अथवा दिन नचाहेको हो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
यहाँको प्रश्न मैले बुझेँ, बुझ्न त होइन। अब हाम्रो शान्ति सेना जाँदाखेरि पनि त्यसको नेतृत्व, सेनाहरूको नेतृत्व गर्ने वा त्यसका बटालियन त्यसमा विभिन्न देशहरूका हुन सक्छन् होइन। त्यो त 100 100भन्दा बढ्ता मुलुकले पठाउँछ क्यारे। त्यसकारण त्यसमा चाहिँ नि सैनिक हाम्रो हुने, त्यसको लिडर या ब्रिगेडियर या नेता अरू देशको हुने भन्ने कुरा गर्नुभयो होला, त्यो हामीले पाएनौँ भन्ने होइन। अहिले भर्खरै चाहिँ नि नेपालको नेतृत्वमा पनि केही दिन थालिया छ। नेतृत्व भने त्यसको कमान्डिङ गर्ने पोजिसन दिन त थालिया छ, तर पहिले हामी अवश्य नै हामीलाई अलिकति त्यसको मूल्याङ्कनमा अलिकति कम भएको थियो।
कमान्डमा।
अब अहिले चाहिँ नि भन्नुपर्ने के हुन्छ त भने शान्ति सेनामा जाने मान्छेको सेक्युरिटी पनि हुँदैन, उनीहरू पनि मारिन्छन्। कति शान्ति सेनाका नेपालीहरू मारिएका छन् होइन। त्यसकारण अहिले मैले अस्ति प्रधानमन्त्रीज्यूले कुरा गर्दाखेरि उनीहरूको सेक्युरिटीको लागि होइन, उनीहरूको कोही अङ्गभङ्ग होला के होला, यिनका परिवारहरूले पाउने क्षतिपूर्ति लगायत विभिन्न इन्सुरेन्सहरूको लागि उनीहरू जान्छन्, जान त लड्न जान्छन्, अग्रपन्थीमै नेपालीहरू नै हुन्छ। त्यसकारण त्यसको लागि सुरक्षाको लागि पनि हुनु पर्यो भन्ने कुरा आवाज उठाउनु भएको छ जस्तो लाग्छ। उठाउनु भएको छैन भने अब उठाउनुपर्छ।
अब महासचिव एकदम एकदम
तिनीहरू रिस्कमा हुन्छन् होइन, विरोधीहरूको रिस्कमा हुन्छ, बिचमा बसेर काम गर्नुपर्छ। दुई देशको वा दुई रिबेलहरूको बिचमा बसेर काम गर्दाखेरि गोली हानाहान हुन्छ, अनेकौँ हुन्छ, जोखिम त्यत्तिकै हुन्छ। त्यसकारण त्यसको चाहिँ नि जोखिम न्यून गर्नलाई र त्यसका पर्यायको केही क्षतिपूर्ति लगायत सबै कुराको दिनलाई अलिकति कहिलेकाहीँ कमी कमजोर भएको छ र भएको छैन, त्यसलाई ध्यान दिनुपर्छ भने जब शान्तिको लागि लड्न गएपछि त हेर्नु पऱ्यो नि, उसको सारा परिवारको पनि हेरचाह गर्न, सुरक्षा त पहिलो हेर्नै पऱ्यो, सकेसम्म सबैलाई बाँचेर आउनु पऱ्यो।
सुरक्षा एकदम एकदम।
अब कता न कता के भयो भने न उनका परिवारहरूले जे जति पाउनु पर्ने थियो।
अब प्रधानमन्त्रीले उचित मूल्याङ्कन भनेर यो विषय, यो मुद्दालाई हिजो उठाएको त सुनिएको छ। अब यसमा चाहिँ अलिकति बढी गृह कार्य भयो भने यो विषयले पनि प्राथमिकता पाउँछ कि भन्ने आशा गर्न सकिने अवस्था चाहिँ छ। अब अहिले यति बेला महासचिव गुटेरेस विभिन्न पर्यटकीय स्थलमा जाँदै गर्दाखेरि अन्नपूर्ण बेस क्याम्पमा जाँदै हुनुहुन्छ, लुम्बिनी भ्रमणमा जाँदै हुनुहुन्छ। यसो गर्दै गर्दाखेरि लामो समयदेखि विवादित विषय शान्तिभूमि, गौतम बुद्ध नेपालको जन्मभूमि भनेर हामीले चिनाउन कहीँ न कहीँ चुकेका हौँ कि, किनकि हाम्रै छिमेकी राष्ट्रहरूले समेत बेला बेलामा त्यस किसिमका अफवाह सञ्चार माध्यमहरूमा सुनिने गर्छ। त्यसले गर्दाखेरि विभिन्न किसिमका वाद विवादहरूमा उत्रनुपर्ने अवस्था बनेको छ। अब यो विषयमा चाहिँ उहाँको भ्रमणले कतिको मद्दत पुर्याउला भन्ने आशा गर्न सकिन्छ?
यो अवश्य यो पनि महत्त्वपूर्ण प्रश्न हो। यहाँले भन्न खोज्नुभयो बुद्ध नेपालमा जन्मेका होइन भारतमा भनेर टाइम टाइममा विभिन्न तहका व्यक्तित्वहरूबाट भारतकै पनि ऊबाट भइराखेको छ। तर त्यो भएर चाहिँ नि के छ भने एक किसिमको एउटा जिस्काउन खोज्या मात्र हो कि यो, किनभने प्रधानमन्त्री मोदीले पनि धेरैचोटि संयुक्त विभिन्न फोरममा नेपालको यहीँ पनि आएर पार्लियामेन्टमा बोल्दाखेरि गौतम बुद्ध नेपालमा जन्मेको भन्ने कुरा पहिले अब भारतवर्षलाई हेर्दाखेरि कुनै देशको सिमाना नै अस्पष्ट भएको बखतमा कपिलवस्तु कहाँ थियो यहाँ त्यहाँ भनेर खिचलो गर्नु कुरा अर्कै हो। तर वास्तविक कुरा के छ भने अब यो उथान आउनुभएको थियो 1967 ताका उथान भन्ने संयुक्त राष्ट्रसङ्घको महासचिव नै हुनुहुन्थ्यो।
हजुर।
उहाँले यहाँको लुम्बिनीमा भ्रमण गरेर लुम्बिनीको रिप्लिका संयुक्त राष्ट्रसङ्घमा गएर लगाउनु भएको छ। यहाँको माटो होइन, मायादेवीको मूर्तिको भन्दा माथि भएको रुखका हाँगाहरू पनि उहाँ लगेर पवित्र ऊ हो, शान्तिका प्रतिमूर्ति भएको ठाउँको यो ढुङ्गा भनेर अनेकौँ कुरा पनि भइरहेको छ। त्यसकारण संयुक्त राष्ट्रसङ्घमा यो विवाद छैन जस्तो लाग्छ। नेपालमा गौतम बुद्ध शान्तिका प्रतीक जन्मेका भन्ने कुरामा त्यहाँ कुनै पनि छैन। यदा कदा भन्दाखेरि एकचोटि म ब्राजिलमा हुँदाखेरि यही रियो प्लस 20 को अर्को दशौँ हुँदाखेरि साउथ अफ्रिकामा भएको थियो। साउथ अफ्रिकाको प्रधानमन्त्रीले बुद्ध नेपालमा जन्मेको होइन भारतमा भन्ने कुरा कतैबाट लिएर बोल्नुभएछ। अनि त्यसपछि मैले पनि उजुर गरेँ, त्यहाँ छापियो। अनि त्यहाँ राजदूत हुनुहुन्थ्यो अर्को हाम्रो साथी नै हुनुहुन्थ्यो साउथ अफ्रिका, त्यहाँबाट नेपालमा आएर नेपालबाट भारतले देखिसकेपछि यो सच्चाइ यो भुलवश हामीले बनायो भनेपछि यो अन्तर्राष्ट्रिय फोरमहरूमा पनि अब त धेरैलाई थाहा नै भइसक्यो कि लुम्बिनीमा जुन नेपालमा पर्छ त्यहाँ गौतम बुद्ध जन्मेका हुन् र यिनी शान्तिका प्रतीक हो, विश्वको लागि शान्तिका म्यासेज होइन, apostle of peace and message भन्ने कुरा यो भइसकेको छ। उहाँले पनि मेरो विचारमा लुम्बिनी भ्रमण गर्दै हुनुहुन्छ, लुम्बिनीमा यही कुराहरू गर्नुहुन्छ र लुम्बिनीमा भ्रमण गरेर शान्तिका हाम्रो उहाँका उपदेशहरूको यो संयुक्त राष्ट्रसङ्घमा अब केही एउटा राख्ने काम मैले भने नि, पहिले रिप्लिका राखेको थियो, अब केही गर्नुभयो बा लुम्बिनीको म्यासेज कहीँ भित्तासित्ता पोस्टरमा बुद्धको म्यासेजहरू जुनाइदिन्छ कि बा, त्यो भने संयुक्त राष्ट्रसङ्घमा सबले देख्छन् होइन, देख्छन् नि। त्यस्तो किसिमको केही गर्नु हामीले नेपालले सुझाउनुपर्छ
औपचारिक स्टेटमेन्ट अथवा केही रेप्लिका राख्नु नै ठुलो कुरा हो।
होइन। बुद्धको म्यासेज, बुद्धले शान्तिको लागि गरेको म्यासेजका केही चाहिँ नि आर्केभियल होइन, पौरातात्विक महत्त्वका केही कुराहरू संयुक्त राष्ट्रसङ्घको कतै भित्ता या कतैतिर राखिदियो भने पनि सबैले आउने जाने त्यहाँ हिँड्नेले हेर्छन् यो होइन बुद्ध जन्मेको ठाउँको म्यासेज, बुद्धले दिएको शान्तिको यो म्यासेज यस्तो रहेछ भन्छन्।
हुन्छ, आशा गरौँ। एकदम एकदम हुन्छ, यतिसम्म आशा गर्न सकिन्छ। अब अहिले चाहिँ गुटेरसको भ्रमणलाई लिएर नेपालभित्रका नेपालका राजनैतिक दलहरूले फरक फरक किसिमका मतभिन्नताहरू व्यक्त गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले त यो औपचारिक बिना कुनै उद्देश्यको भ्रमण अथवा यसबाट केही पनि लाभ लिन नसकिने भन्ने किसिमका सम्म अभिव्यक्ति दिएको अवस्था छ। यो बेलामा चाहिँ यस किसिमका उच्चस्तरीय भ्रमणहरू हुँदाखेरि नेपालको सरकारले त्यो भ्रमणको उद्देश्य अथवा उपादेयतामा पारदर्शिता राख्न नसकेको हो, के लाग्छ यहाँलाई?
अब यसमा म दुईवटा कुरा भन्छु है। अब उहाँको भ्रमण हुँदाखेरि सर्वदलीय बैठकको कुनै बैठक बस्या जस्तो लाग्दैन। सबै दलीय बैठकको बोलाएर त्यो भन्दा ब्रिफिङ भए सबै दलले एकमत व्यक्त गर्न सक्थे भन्ने लाग्छ। भनी अब उहाँ शान्तिको होइन एउटा पिसको लागि केही कुरा गर्दै आउनुहुन्छ भने द्वन्द्व पक्ष र पीडित पक्ष पनि दुइटै राखेर वा दुइटैलाई भेटेर जानुभयो भए त्यो चाहिँ मेरो विचारमा सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो लाग्छ।
अब हमास इजरायलको जारी युद्धको बीचमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउनु प्रयोजनविहीन भनेर कमल थापाले भन्दाखेरि त्यसलाई चाहिँ त्यो विषयलाई चाहिँ जस्तो अब त्यति ठुलो युद्ध जारी छ, यस बीचमा चार दिन नेपालको लागि समय निकालेर गुटेरेस आएको यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ छोटकरीमा अन्तिम?
यो कस्तो हुन्छ भने गुटेरेसको भ्रमण सुरुमा र पछि गरेर सबै देशहरू कति भ्याइन्छ भन्ने भ्रमणको तालिका पहिले नै बनाइराखेका हुन्छ। त्यसकारण त्यही अनुसार उहाँ नेपालको भ्रमण गर्नुभयो होला जस्तो लाग्छ, एक कुरा। दोस्रो कुरा अब तपाईँले भनिहाल्नु हामास र इजरायलको अवस्था, अब युक्रेनको अवस्था हेर्दाखेरि उहाँले देश छोडेर यहाँ आउन नआउने भन्ने किसिमको कुराहरू पनि छ, त्यो उताको पक्षको कुरा भयो। तर यस्तो अवस्थाको बावजुद पनि उहाँ आइदिनु भयो, यो हाम्रो पक्षमा हाम्रो सकारात्मक भयो होइन। तर एउटा कुरा के भएको छ भने उहाँ आउनुभन्दा एक दिन अगाडि एउटा चाहिँ unbinding truce for the war भनेर एउटा अनबाइन्डिङ हो, तर यो युद्धको बिचमा उ गर्ने के मतलब त्यसलाई अन्त गर्ने भन्ने एउटा रिजोल्युसन पास गर्नुभयो, एक दिन अगाडि मात्र पास गर्नुभएको छ उहाँले। त्यसकारण योले के मेसेज दिन्छ भने अनबाइन्डिङ हो है, यो चाहिँ बाइन्डिङ होइन, अनबाइन्डिङ हो, युएनले गर्न सकेको छैन।
हुन्छ, हजुर, एकदम एकदम एकदम।
अब यो कुरा चाहिँ लक्षित चाहिँ नि हमासको युद्ध, हमास र इजरायलको युद्ध र युक्रेन वारको उसलाई लक्षित गरेर यो चाहिँ रिजोल्युसन पास भएको छ।
हस् हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।